चर्को भनाइ होइन, चर्को भनाइ होइन, यहाँ देखेर मैले भोगेर भन्दैछु। यहाँ किन नबोलेको बोल न। यहाँ अस्ति त पुरा त्यहाँ आएको बेला पुरा ऊ लाउँदै थिइस् त साले गोरु
ल ल, ठिकै छ, ठिकै छ। गोरु होस् कि गाई होस् कि।
त गोरु होस्, आफ्नै सासूलाई लाने लाजै मर्दो ला होइनस्। राम्रो हेर्नु नि, आफ्नो बुढी कान्छी बुढी ल्याएपछि त अलिक हेर्नु पर्दैन, लाज हुँदैन त्यसरी बोल्नु। कति रुइराखेको छ, कति बिरामी छ, के छ के छ कसो छ त्यो बुझ्नु पर्दैन। हिँड्नु बुझेर सोधेर यसो के लाउनु के खानु के खाँदैछ के लाउँदैछ, अरू मान्छेले लाउँदा खाँदा कस्तो हुन्छ यहाँ लाज हुँदैन।
कहिले आउने भनेर सोध्नु न देवरलाई।
कहिले आउने यहाँ अब खुरुक्क यहाँ आउने अनि के बनाइदिनु पर्ने, अब बनाइदिने कुरा सबै बनाइदिनु पर्यो, हेर्नु पर्यो, त्यत्तिकै हुँदैन।
रामदाई सुन्दै हुनुहुन्छ? तपाईँ तपाईँको भाउजूसँग बोलिराख्नु भएको छ, केही एन्सर दिनुभएको छैन दाइ? तपाईँले बोल्नुहोस् त।
यहाँ भन न यहाँ मलाई कस्तो ल्याएको कस्तो आएको कस्तो दुःख गरो कसरी बस्यो, अनि यहाँ आएर लिनु मात्रै आएर मात्रै हुन्छ? लिनु आयो लिनु गएको आएन, के खर्च पात दिएको थियो? यहाँ आएर लु मैले यहाँ खर्च गरेको छु, म बनाइदिनुपर्छ भनेर खर्च गरेको छु, उल्टै आएर यहाँ खाइदिने गरिदिने। यहाँ
मैले नागरिकता लिनु आउँदा 3000 पैसा नि काटेर भाडा लगाइदिएको छु, मलाई पो थाहा छ।
सोझो मान्छेलाई सोझाउनु खोजेको तिमीहरू राजा रानीले त्यहाँ तिमीहरूको अब निस्किन्छ, तिमीहरूको राजा रानी, तिमीहरूको टिकटक सिकटक निस्किन्छ अब म यहाँ भाइरल।
त्यसलाई
टिकटक पनि भाइरल गर्नुहुन्छ उहाँहरूले, बनाउनुहुन्छ?
थोरै होइन भाइ, आमामामा टिकटक हालेर थोरै होइन साले।
टिकटक पनि हेरिसकेको।
बोल्दैन त, बोल्नु लाउनु न।
किन नबोलेको यहाँ बोल्न साले, हुने पाउने खाने अर्काको बुढी लाने हिमतवाला माइजू सासू आफ्नै सासूलाई लाने लाजै मर्दो, लाज पचेका, लाज शरम नभएको।
ससुरा माइजू सासू
अब चाहिँ हुन्छ कि यहाँ हेला गरेको निस्किन्छ।
राम्रै बोल्नुहोस्, बोल्नुहोस्, तपाईँको आवाज निकाल्नु त।
त्यहाँ खुरुक्क हुनु पर्यो, त्यहाँ पहिले बसेको भाग हुनु पर्यो, नानीहरूको नाममा हुनु पर्यो, अनि उसको नाममा हुनु पर्यो। अहिले तिमीहरूले किनेको पनि आधी हुनु पर्यो। त्यसलाई किनेको छ अरे, कहाँ ऋण गरेर किनेको छ र हुनुपर्छ यसलाई, जे जस्तो भए पनि यसको हक अधिकार पाउँछ, यसले गर्नुपर्छ।
उहाँहरूले जग्गा पनि किन्नु भएको छ दिदी।
अहिलेसम्म
सबैभन्दा पहिला उसलाई बिहे गरेको कि अहिलेको कान्छी बुढीलाई बिहे गरेको उसले माथि भोजपुर बस्दा उसलाई ल्याएको नि पहिला त होइन?
यसलाई ल्याएको हो नि,
तपाईँलाई ल्याएको पहिला?
हजुर, मलाई कन्या केटी नै लगेको मैले।
यसलाई ल्याएको नि। अनि कसरी कान्छी बुढी हुन्छ त भने
त्यो अहिलेको कान्छीको त्यो उसको सासु आमाको नागरिकता उसले बनाइदिइसक्यो होला त्यसो भए त माथि।
खोइ कान के पो कहाँ माइतीबाट बनाएको भनेको जस्तो जस्तो घाने घुने सुनिन्छ होइन। अब यहाँ सबैले सुनिरहेको छ।
रामदाई यहाँ सुन्नु है, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
अब यहाँ नि अब कसरी भने वडा कार्यालयतिर बुझ्नुपर्छ, जिल्ला त एउटै पर्यो होइन, गाविस।
तपाईँले वडा कार्यालयमा पनि अब निवेदन हाल्नु होला, यहाँ सुनिराख्नु भएको छ, हामी सुनाइदिन्छौँ सबै। रामदाई तपाईँ केही बोल्नु भएको छैन, तपाईँ
त्यत्तिकै कहाँ हुन्छ, त्यत्तिकै जाउँ बसौँ भनेर मात्रै हुँदैन क्या। अर्काको छोरी ल्याइसकेपछि मान्छेलाई दुःख दिनु, दुनियाँ डलेर खानु पाइँदैन। अहिले उहिलेको जमाना त्यस्तो थियो, अहिले बुझेको छ होला नि कस्तो छ भनेर।
किन नबोलेको?
किन नबोलेको बोल न यहाँ। अस्ति त पुरा त्यहाँ आएको बेला पुरा ऊ लाउँदै थिइस् त गाउँमा, बोल्न अहिले तेरो हिम्मत छ भने।
तपाईँले चौकी पनि केस गर्नुभयो होइन अस्ति?
लाएको नि फोन काटेको काटेको गर अरे, अनि मलाई फोन गर बहिनीले, अनि दिदी मलाई यसो गर्छ आउनु भनेर भाइहरूले भन्नु भक्ति त्यो भाइ जेठा भाइहरूले भन्यो।
ल
अनि अब नलागेपछि के गर्नु, अब गर्नु त पर्यो नि।
त्यो बोल्नुहुन्न त उहाँ त किन नबोले?
खै किन नबोलेको हो?
ल
मान्छे हेपेको क्या, यो मान्छे हेपेको नि सोझो छ भनेर नि, सोझो छ भनेर उसको परिश्रम खानु चाहिँ यिनीहरूलाई तिनीहरूलाई खोजेको, तिनीहरू मन्त्री मन्त्रिनी हुनु खोजेको होला नि।
दर्शकबिन हामीले यहाँनिर
अब हुन्छ,
रामदाई तपाईँले सुनिराख्नु भएको छ, तपाईँको भाउजू पनि, भाउजूसँग बोल्नु भएन तपाईँ है? भाउजू किन नबोलेको तपाईँको देवर के जस्तो लाग्छ?
को नि किन नबोलेको हो, किन हो? उसलाई नै सोध्नु।
तपाईँ अन्तिममा हुनुहुन्छ, मसँग कुराकानी गर्नु होला। तपाईँ 7 दिनभित्रमा आउनु होला, यहाँ तपाईँको चाहिँ रसो बसो लगेर जानु होला है।
7 दिनभित्रमा चाहिँ सकिँदैन सर, हेर्नुहोस् अब म खर्च छैन, अब म आउँछु, अब 1-1.5 महिना चाहिँ अब काम
राम्रो बुझेर गर भने गर, नभए चाहिँ के हुन्छ तिमीहरूको देखा जाऊ।
होइन, तपाईँ 1-1.5 महिना होइन, 7 दिनभित्रमा आउनु भएन भने हामी त्यतै आउँछौँ काठमाडौँ तपाईँलाई त्यहाँनिर।
गरेर म आउँछु दसैँ।
अनि काठमाडौँको जिल्ला प्रहरी कार्यालयमा त्यहाँनिर हामी खाँदिराख्छौँ। अनि तपाईँलाई त्यहाँ तपाईँको श्रीमतीले खाँद्नुहुन्छ बुन्दामा, अनि त्यहाँबाट भोजपुर लानुहुन्छ।
लिनु आएको लिनु गएको भनेर त्यतिकै आएर यहाँ उल्टै खाइदिने, उल्टै बस्ने, अनि उल्टै खर्च मागेर जाने,
तपाईँ आउनु पर्यो दाइ,
ठिकै छ, अब त्यही हो 7 दिनमा चाहिँ आउनु सकिँदैन।
त्यस्तो नि हुन्छ यहाँ।
7 दिनमा किन आउनुहुन्न हो दाइ?
राम्रो लयमा गरिदिन्छस् भने गरिदे, नभए के हुन्छ थाहा हुन्छ त्यति बेला।
तपाईँको त्यो ठेकेदारलाई पैसा माग्नु न हो, ठेकेदारलाई पैसा माग्नु न, आइहाल्नुहुन्छ त। ठेकेदारमा काम गर्नुहुन्छ भने तपाईँ ठेकेदारी गर्नुहुन्छ भने ठेकेदारलाई पैसा माग्नु आउनु न।
अब
4-5 हजार रुपियाँ पैसा तपाईँलाई कसले दिँदैन, पत्याउँदैन। त्यहाँ रामजी राई काठमाडौँको अथवा भक्तपुर तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँ ललितपुर कहाँ हुनुहुन्छ, तपाईँलाई नपत्याउने नचिन्ने मान्छे को छ त्यहाँनिर दाइ भन्नुहोस् त? 5-6 हजार पत्याउँदैन मान्छेले?
भर्खर 1-2 महिना भर्खर यता आएको कसले चाहिँ चिन्छ र त्यसरी अब।
त कान्छी बुढी ल्याउने धेरै धेरै हुने पाउने किन हुँदैन? हुन्छ, किन हुँदैन? यहाँ हुनु पर्यो नि जसरी जे भए पनि।
ल ल भाउजू, अब चर्को तयाङमा ठिकै छ, ठिकै छ भाउजू।
चर्को भनाइ होइन, चर्को भनाइ होइन, यहाँ देखेर मैले भोगेर भन्दैछु। यहाँ साले गोरु
ल ल ठिकै छ, ठिकै छ, गोरु होस् कि गाई होस् कि जेसुकै होस्, ठिकै छ भाउजू।
त गोरु होस्, गोरु त राम्रो, त कुकुर एक नम्बरको कुकुर काट्टिके हो त जाँठा
ल ल भन्दै गर,
साला।
भन्दै गर,
मलाई हेर्नु पर्दैन भन्नु न।
के अरे भन्दै गर,
तपाईँ त भाउजू होइन, भाउजूलाई त भनिन्छ।
भन्दै गर, म गोरु रहेछ, म कुकुर होइन। ल ल ल ल ठिकै छ भाउजू, भन्दै गर।
के अरे? अनि अहिलेसम्म अहिले कति वर्ष भयो, कति वर्ष भयो चुप लागेर बसेको मैले यहाँ सहेर बसेको। मलाई यो के देखाएको तैँले?
ल ल ल ल ठिकै छ, ठिकै छ।
यहाँ
म कुकुरै, म गोरु नै भएँ, ठिकै छ। ल ल ल त्यही हो। म अब
त्यहाँ कुकुर
साउनभरमा काम गर्छु,
रामदाई तपाईँ चाँडै आउनु होला, 7 दिनभित्रमा आउनु होला। 7 दिनभित्रमा आएर यो परिवार सम्हाल्नु दाइ भन्नु, म सुन्दैछु।
साउनभरमा किन सुन्नु सर, यो साउनभर चाहिँ म काम गर्छु, साउनभर काम गरेर म आउँछु। त्यहाँदेखि अब के के चाहिने हो, अब के के गर्नुपर्ने त्यति बेलै गरौँ ल।
साउनभर होइन त, हामी पनि बिजी हुन्छौँ, तपाईँको फ्यामिली हामी मिलेको हेर्न चाहन्छौँ,
होइन अब मजा छ भने साउनभर चाहिँ म काम गर्छु।
तपाईँको परिवार मिलेको हेर्न चाहन्छौँ दाइ। तपाईँको परिवार मिलाउनु होला। तपाईँको यत्रो 4जना छोरीहरू यहाँ यो राम हात्तीमारा भन्ने ठाउँ रहेछ इटरीदेखि माथि, यो
माइली हिजो अस्ति साह्रो भयो, कति साह्रो भयो हिजो अस्ति यो माइली छोरी कति साह्रो भयो।
छोरी माइली छोरी पनि साह्रो भयो।
अनि त्यति बेला नि मैले यहाँ हेर्नु आउनुपर्छ होइन, यसो हेर्दा हेर यहाँ छिमेकीले कति हेर्छ, छिमेकी राम्रो छ र हेर्छ, यो छैन भने कसले हेर्छ यसलाई?
अनि तपाईँको यो यत्रो 4जना छोरीहरू रामदाई तपाईँको छोरीहरूको माया
ल ल सर, अब ठिकै छ, ठिकै छ। अब
कहिले के हुन्छ यत्रो नानीहरू पाएर लु
लाग्दैन?
आफ्नो बच्चाको किन माया त लाग्दैन र, माया लागिहाल्छ नि।
आमाको नभए पनि छोराछोरीको त लाग्छ नि एउटा।
अनि माइजू सासूलाई विवाह गरेर किन लानुभएको? उता पनि छोराछोरी जन्माउन लाउनु भयो अरे?
अब छोराछोरी त अब भइहाल्छ नि, अनि बिहे गरेपछि नि।
अनि यो परिवारलाई पनि लगेर मिलाएर राख्नु पर्दैन? यति सोझी छ तपाईँको श्रीमती,
राम्रो मलाई भन्दा राम्रो भन्दा यो बोल्ने हो।
ए बाबा, पहिले नै कतिचोटि अब भनेको, अब पनि छ, जाउँ, अब जाउँ न त, अझै पनि छ ठाउँ, बसेर अब गरिखाने ठाउँ छ।
छोरी रोइरहेछ।
उसले अब दिन्न म केही पनि मैले अहिलेसम्म भनेको छुइनँ। उसको नि भाग छुट्याएरै राखिदिएको छ, गरिखाने ठाउँ पहाडको ठाउँ हो। अब उसलाई नि भाग राखिदिएकै छ गरिखाने ठाउँ।
कहाँ छुटाइदिइराखेको छ? कहाँ चाहिँ छुटाइदिइराखिस्? कहाँको चाहिँ छुटाइदिइराखेको छ हौ त्यसरी? खै मैले देखेको छुइनँ त।
बर्थडे भाउजू खाने त हाई हाई निकै त हान्छ ल भाउजू, माङको छिन्दानका हान्छ नि है, निकै त हान्छ भाउजू, ठिकै छ,
के भनेको यो नेपालीमा?
राम्रो बोल्न यहाँ।
नेपालीमा के भनेको अर्थ?
ठिकै छ भाउजू। उनका कुटिवाङ लिसाङ गोरुङ लिसाङ रहेछ आमको लागि, तर ठिकै छ भाउजू,
धेर बोल्नुभयो भाउजू, भोलि पर्सि म आएपछि बोलौँला है भन्दै हुन्।
ए ल ठिक छ रामदाई, अब तपाईँको यो परिवार मिलाउनु होला है।
ठिकै छ।
यो परिवार यहाँ रोएर बसिरहेछ, जेठी छोरी रुँदाखेरि हामी सबैको मन रोएको छ। साइली रोयो, तपाईँको श्रीमती रुनु भएको छ, तपाईँले यहाँ बेहाल बनाउनु भयो, एउटा चाहिँ टुरा टुङ्री ट्याङ्री बनाउनु भयो। तपाईँको श्रीमतीलाई चारजना छोरी जन्माउनु लाएर, यो हरङ रङ रङ बच्चाहरू जन्माउनु लाएर तपाईँले यसरी बेहाल पार्दा तपाईँको मन रुँदैन?
रुँदैन रुँदैन, के त रुन्छ,
म त रुन्छ नि त्यो
भोलि पर्सि बोल, अहिले नै बोल, अहिले नै बोल्न, किन भोलि पर्सि
आउनु पर्दैन कि छोरा जन्माइदिएन भनेर हेला गरेको हो यो चाहिँ सोझो तपाईँको श्रीमतीलाई? छोरा पनि जन्माइदिन्थ्यो होला त।
होइन त्यस्तो, होइन त्यस्तो, अब मैले त्यस्तो छोरा
सोध्नु त, छोरा जन्माउन र तपाईँले नजन्माएर हेला गरेको हो रामले?
मैले अहिलेसम्म त्यस्तो भनेको पनि छुइनँ, त्यस्तो मैले सोचेको पनि
त्यस्तै होला त नि। मलाई के थाहा, त्यस्तै होला त नि।
छोराहरूलाई
उसको छोराहरू दुई त जन्मिरहेको छ, हेर्ने भइहाल्यो त नि।
छुइनँ, अब उसलाई भनेको पनि छैन। अब छोरा पाएनस् भनेर उसलाई मैले हेला नि गरेको छुइनँ अहिलेसम्म।
अनि किन बेखबर गर्नुभएको? फोन पनि काट्नुहुन्छ अरे छोरीले गर्दा, तपाईँले फोन काट्नुहुन्छ अरे, फोन गर्नुहुन्न अरे, कहिले पनि हेर्नुहुन्न अरे, होइन?
फोन गर्दाखेरि उठाउँदैन, हेलो को बोल्नु भएको भन्नुहुन्छ सिधै मलाई।
तपाईँलाई चिन्दिनँ भन्छ हो रामदाई, तपाईँ चिन्दिनँ भन्नुहुन्छ अरे त।
अनि
अब कसको कसो, अब 50वटा नम्बरदेखि आउँछ, नयाँ नम्बरदेखि आउँछ, अनि त्यो अनि को अनि कसरी चिन्नु?
एउटा नम्बरदेखि नउठाएपछि त 50वटा होस् कि 20वटा होस्, जतिवटा होस् उठाउनै पर्यो नि।
अब एउटै नम्बरदेखि गरे पो अब हो रहेछ भने अब एकैछिनमा एउटा नम्बरबाट आउँछ, एकैछिनमा अब अर्को नम्बरबाट नम्बर अनि
कसको अर्को नम्बर
अनि
सेकेन्ड चेन्ज हुँदै आउँछ, अनि कसरी मैले त चिन्नु अनि
छैन हौ।
बुढीको नम्बर थाहा पाइँदैन?
उयो कोपिलाको छोरीको अरू त्यतिकै त्यो भनेको।
अहिलेसम्म थाहै। अब त्यो एउटा अब त्यो 53 कि कतिबाट चाहिँ कोपिलाले अस्ति गरेर थियो।
अनि जे भए पनि भन्छ त्यो मनमा नभएपछि छोरी बाबु
अनि
तपाईँले अब अन्तिममा है दाइ, तपाईँ अब तपाईँसँग हामी धेरै रेला गर्दैनौँ, यो रेला होइन होइन, धेरै दर्शकले लाखौँ लाखौँ दर्शकले हेर्दैछ।
उठाउनु
तपाईँले तपाईँको बहिनीको आमाजु माइजू सासू, ए माइजू सासू लगेको हो कि होइन तपाईँको माइली बहिनीको?
खै त्यो त मलाई थाहा छैन।
माइजू सासू परेर लानुभएको अरे, थाहा छैन भन्दैछ त
हो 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 त नि। हिजो ज्वाइँले पनि माइली ज्वाइँले पनि फोन गरेर बिहा गरेर जानुभयो, म त जानु पनि मन लाग्दैन, बोल्नु पनि मन लाग्दैन, म त गएको नि छुइनँ दिदी भन्दै हुनुहुन्थ्यो मलाई।
भाउजू, तपाईँ भाउजू हुन्छ रामको है, उसले माइजू सासू लगेको होइन भन्दैछ, कस्तो तरुनी लगेको उसले?
यो हाम्रो माइली नन्दको चाहिँ आफ्नै माइजू सासू अरे।
आफ्नै माइजू सासू लगेको
माइजू सासू भनेको छ, यो
पर्ने चाहिँ
पर्ने, माइजू सासू पर्ने, जे होस् माइजू सासू पर्ने चाहिँ लगेको होइन।
पर्ने हो, यो पर्ने जे जे भए पनि त अब माइजू सासू नै भयो नि त।
तपाईँले त्यो अरू तरुनी देख्नु भएन, अर्काको बुढी किन लानु परेको? त्यता पनि रसो बसो उडाउनु भएछ, विदेश गएको थियो उसको श्रीमान।
ए मासु कुखुरा काटेर मासु खाएर कराईभरि छोडेर
राम भाइ, अब अन्तिममा तपाईँसँग छौँ हामी, धेरै बोल्दैनौँ, तपाईँ 7 दिनभित्रमा आउनु होला है त।
उसको नानी यहाँ न, उसको नानीहरूलाई कहाँ
हेलो,
हेलो,
छोडेर
तपाईँ 7 दिनभित्रमा आउनु होला।
म 7 दिनमा त सक्दिनँ सर, मसँग खर्च छैन अहिले। अब 7 दिनमा चाहिँ
तपाईँको जेठी बुढीले त मुद्दा हाल्दै हुनुहुन्छ, तपाईँको मुद्दा हाल्यो भने बाउ मुद्दा हाल्नुभयो भने तपाईँलाई के होला?
अब हाल्यो भने ठिकै छ, अब उनीहरूको इच्छाले हाल्छन् भने हालुन्, अब जेलभित्रै मर्न नि तयार छन् त्यसो, अब उनीहरूले हाल्छन् भने के त
जेलभित्रै मर्ने,
अब त्यसरी अब हाल्छन् भने के त
अनि बुढीको बिहे दर्ता नबनाइदिने, नानीहरूको जन्म दर्ता नबनाइदिने, लाज लाग्दैन त त्यसो गर्दा?
अनि अहिलेसम्म किन त,
अब उसले अनि अब
अहिलेसम्म किन न
बाउबिहेमा उसले हाल्छ भने के अब कतादेखि बनाउनु त अब उसले अब अनि बाउबिहेमा हाल्छ भने अनि म चाहिँ अब जेलभित्र बसेर कसरी
बाउबिहामा उहाँले बाउबिहामा हाल्दैन, तपाईँ 7 दिनभित्रमा आउनु, यो परिवारलाई मिलाउनु श्रीमतीको।
हो? अब त्यसै भने त्यही त अनि म साउनभर काम गर्छु, साउन आएपछि अब के के चाहिने अब चाहिने सामानहरू म बनाइदिन्छु भनिरहेको छु त के, अनि बनाइदिनु भनेको छुइनँ,
तपाईँ कहाँ हुनुहुन्छ? काठमाडौँमा हुनुहुन्छ कि भक्तपुरमा हुनुहुन्छ? भक्तपुर कि काठमाडौँ हुनुहुन्छ?
म बनाइदिन्छु भनिरहेको छु त। अनि
तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त? भक्तपुर हो?
अब यति बेला के अरे हगि हक मुते मुत भनेर हुन्छ त अनि अब त
तपाईँ आएर लानु पऱ्यो नि आफ्नो फ्यामिली, यहाँ रमित देखाएर हुन्छ त है।
लान्छु भन्दैछु त अनि म जसरी पनि लान्छु, अब बस्ने उतै गाउँमै बस्नु भन्दैछु त म अहिले म लान्न यस्तो भनेको त छुइनँ नि मैले, जसरी पनि लान्छु।
अनि
अब चाहिने अब
साउनभरि त्यहाँ काठमाडौँमा काम गरेर तपाईँ कहिले आउने यहाँनिर? तपाईँ 7 दिनभित्रमा आएर यो बच्चाहरू हेर्नु, यहाँ आगो बलेको छैन, चुल्हामा तेल छैन, खाने तेल छैन, मरमसला छैन, चामल छैन, तपाईँलाई अलिकति लाज लाग्दैन चार चारवटा छोरीहरू ब्याउन लाएर?
गाउँमा गएर के गर्नु?
तपाईँले यो जन्म दर्ता बनाइदिनुहोस्। तपाईँ 7 दिनमा आउनुपर्छ, 7 दिनको अल्टिमेटम हामी दिन्छौँ। 7 दिनभित्रमा आउनु भएन भने तपाईँको नम्बर ट्र्याकिङ गरेर जिल्ला प्रहरी कार्यालय काठमाडौँमा तपाईँको नम्बर ट्र्याक गर्न लाएर प्रहरी कार्यालयमा उहाँ तपाईँको श्रीमतीलाई निवेदन हाल्न लाएर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको नम्बर कहाँ कहाँ कुद्दैछ त्यहाँ पक्रिन हामी आउँछौँ।
हुन्छ हुन्छ, अब त्यही हो मैले भनिहालेँ।
तपाईँ 7 दिनमा आउनु होला,
अब साउनभर चाहिँ म काम गर्छु भन्दैछु, अब साउनभरमा अब काम गरेर म आउँछु, अब भदौमा आइपुग्छु, भदौमा आएपछि अब उनीहरूको के के
तपाईँ 7 दिनभित्र। ल अन्तिममा छोरीसँग जोडिन्छ हामी साइडमा, जेठी आऊ यहाँ।
चाहिने हो त्यति बेला बनाइदिन्छु।
अन्तिम कहिले आउने? लास्टमा अन्तिम कुरा गर ल, फाइनल बाबालाई भन कहिले आउने?
कहिले आउनुहुन्छ तपाईँ?
म भदौतिर आउँछु, साउनभर काम गर्छु, भदौमा आउँछु म।
7 दिनभित्रमा आऊ भन,
7 दिनभित्रमा आउनु।
7 दिनमा सक्दिनँ म,
नसकेर हुन्छ?
7 दिनमा कसरी म आउनु सक्छु?
जसोसुकै आउनु, तर 7 दिनमा चाहिँ आइसक्नुपर्छ के त नि।
पाउने अधिकारहरू सबै भन्नु
हामीले पाउने अधिकार देऊ भन त,
हामीले पाउने अधिकार दिनु।
अनि पाउने अधिकार त के, अनि कसले दिन्न भनेको छ नि त, अनि हिँड न त अनि गाउँतिर, गाउँमा बस्ने।
अनि आउनु न त नि,
लिनु आउनु भन।
लिन आउनु।
ल लिनु आउँछु होइन, म सकभर म साउनभर काम गर्छु, सुन्दैछ छैन?
सुन्दैछु नि।
साउनभरमा काम गर्छु, साउनमा आएपछि म त्यतै आउँछु सरासर। कहाँनिर हो? म इटहरीमा आउँछु, म त्यहाँ फोन गर्छु,
कहाँनिर आउँदै गरेको नि कहाँनिर हो, नाटक बेसी।
त्यहाँदेखि सरासर सबै तयार हुने, घर निस्किने, घर निस्किएपछि के के चाहिने हो त्यति बेला बनाउँला। त्यहाँदेखि फेरि हामी मधेसी जान्छौँ भन्नु पाउँदैन, गाउँमै अब त्यत्रो जग्गाहरू छँदैछ, गाउँमै गएर खानुपर्छ, बुझ्यौ? सबै म बनाइदिन्छु। अब मम्मीको नागरिकता, बिहे दर्ता सबै हुन्छ, तिमीहरूको नागरिकता, जन्म दर्ता सबै हुन्छ होइन? तर फेरि हुँदै हामी जान्छौँ यहाँ गएर बस्दैनौँ भन्यो भने त्यो पनि फेरि हुँदैन, बुझ्यौ?
पढ्नुपर्छ, यतै पढ्नुपर्छ।
हामी यतै पढ्छौँ नि त नि।
हुँदैन त्यसरी। ल तिमीहरू ल अब त अब ठुलो भइस होइन,
भयो त नि।
अब त ठुलो भइस् त, ल अब कहाँ पढ्छस् अब पढ्न, अब फेरि त्यतै अब बसेर पढ्छ, फुपूहरूकोतिर बसेर पढ्छस् कि कहाँ बसेर पढ्छस् होइन, पढ पढ, तर मम्मीहरू बहिनीहरू गाउँमा बस्नुपर्छ।
म फुपूहरूसँग बस्दिनँ, बहिनीहरू त पढ्दैन त,
बहिनीहरू अब गाउँमै अब स्कुल छ, अब एसएलसीसम्म त्यतै पढ्छन्। अब तिनीहरू न त जस्तो भएपछि उनीहरू कहाँ अब उनीहरू पढ्नु मन लाग्छ ती गएर पढ्छन् उनीहरू पनि। अब त अब सानो हुन्जेल त गाउँमा बस्नु पऱ्यो नि त। अब उनीहरू अब 10 क्लासमा पढेर गाउँमा पढेपछि गाउँमै अब क्याम्पसहरू गाउँमै दुनियाँ बस्छन्।
के कुरा जान्दिनँ, 7 दिनभित्रमा आउनु।
केही कुरा जान्दिनँ। 7 दिनभित्रमा आउनु तपाईँ।
म 7 दिनमा चाहिँ म आउँदिनँ, म सक्दिनँ, मसँग अहिले खर्च छैन।
ल रामदाई हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँसँग हामी लगभग आधी घन्टामा ज्यादा बोल्यौँ, 40-45 मिनट बोल्यौँ। तपाईँ प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ, बिरु लिम्बूसँग हुनुहुन्छ, बिरु लिम्बूसँग हुनुहुन्छ।
हजुर हजुर, अब तपाईँले धेरैचोटि आएको मिडियामा मिडियाहरू त
बिरु लिम्बूलाई देख्नुभएको हो कहिले कहिले युट्युबमा?
छैन, मैले देखेको छुइनँ।
अब देख्नुहुन्छ, बिरुको तागत देख्नुहुन्छ। तपाईँले यो परिवारलाई मिलाउनु भएन भने तपाईँलाई पूजा गर्न आउँछ हामी त्यहाँ सिन्के धुप बोकेर काठमाडौँ।
भइहाल्छ नि सर, अब त्यही अब पूजा गर्नु कि के के गर्नु होइन, अब तर म साउनभर काम गर्छु, साउनमा भदौमा आउँछु त्यतै।
साउनभर होइन दाइ, 7 दिनभित्रमा आउनुहोस्। 7 दिनभित्रमा आएर यो फ्यामिलीलाई अधिकार दिनुहोस्, लगेर जानुहोस् भोजपुर। यहाँ तपाईँको दुनियाँको यो बिस्कुन देखाएर, यो नाटक देखाएर, यो सोझो तपाईँको श्रीमतीलाई पेलेर हेपेर हुन्छ दाइ?
मैले पेलेको होइन, मैले पेलेको छुइनँ त्यस्तो, मैले कुटपिट केही उसलाई अब केही मैले धम्की सम्की दिएको छैन सर।
अनि तपाईँले यहाँ किन छोडेको?
मैले त्यसरी
यो गाउँमा किन छोडेको? यहाँनिर एक्लै छोरी मान्छे मात्रै बस्छ, यहाँ 5जना तपाईँको श्रीमतीसँग, छोरा मान्छे पनि छैन यो घरमा।
अब ऊ पहिले नै झरो, अनि मैले अब यता नबसौँ गाउँमै बसौँ भनेर नि
लिनु आउँदा पनि मलाई लिनु आउँदा पनि यहाँनिर निउ खोजेर माथिदेखि बरन्डादेखि हाम फालेर मलाई कुटीवरी भागेको।
हो, कुटेर भागेको बरन्डाबाट उफ्रेर।
पल्ट
गफ मान्नु दा, गफ मान्नु दा।
त्यो त गफ नदिनु हो त, साँच्चीकै मलाई थाहा छैन। यतापट्टि एकचोटि आउँदा माथिल्लोपट्टि, एकचोटि आउँदा तल्लोपट्टि हाम फालेको, रक्सी खाँदै मसँग निउ खोज्दै, मलाई थाहा छैन, सब थाहा छ मलाई।
तपाईँ चाँडै आउनु होला, तपाईँसँग हामी धेरै बोल्दैनौँ। 7 दिनभित्रमा आउनु भएन भने हामी काठमाडौँ आउँछौँ।